आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपालले लगातार दोस्रो जित दर्ता गरेको छ। नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गर्दै श्रृङ्खलामा दोस्रो जित दर्ता गरेको हो। डुन्डेमा टस जितेर पहिला ब्याटिङ गरेको नेदरल्यान्ड्सले अलआउट हुँदै 225 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको नेपालले 47.1 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 78 रन बनाए। उनले 98 बलमा 7 चौका र 2 छक्का प्रहार गर्दै नेपालको मिडल अर्डर सम्हालेका थिए। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले पाँचौं विकेटका लागि 89 रनको साझेदारी गर्दै नेपाललाई जित नजिक पुर्याएका थिए। यसलाई दिपेन्द्रले गुलसन झासँग मिल्दै खेल नेपालको पोल्टामा पारेका हुन्। पहिलो पावर प्लेमा नेपालले 10 ओभरको खेल सकिँदा 1 विकेट गुमाउँदै 41 रन बनाएको थियो। पहिलो विकेटका रूपमा 6.2 ओभरमा ओपनर आसिफ शेख भान किक्रेनको बलमा बोल्ड आउट भए। उनले 22 बलमा 3 चौकासहित 19 रन बनाउँदै पेभिलियन फर्किएका हुन्। 11.2 ओभरमा नेपालले 1 विकेटको क्षतिमा 50 रन बनाएको थियो। 13.4 ओभरसम्म ओपनर कुशल भुर्तेलको रूपमा नेपालले दोस्रो विकेट गुमायो। उनले 25 रन बनाउँदै पेभिलियन फर्किए। 15.4 ओभरमा तेस्रो विकेटको रूपमा भीम सार्कीको विकेट गयो। नेपालका 3 ब्याटरले पेभिलियनको बाटो निस्किँदा नेपालले 68 रन बनाएको थियो। 16.1 ओभरमा नेपालले 3 विकेट गुमाउँदै 100 रन पुरा गर्यो। 30.2 ओभरमा नेपालका कप्तान रोहित कुमार पौडेललाई रनआउटको रूपमा गुमायो। उनले आरिफ शेखसँग 25 रनको अर्धशतकीय साझेदारी गर्दै इनिङ्स सम्हालेका थिए। रोहितले 23 रन बनाउँदै निराशाका साथ मैदानबाट बाहिरिए। 45.5 ओभरमा 212 रन बनाउँदा नेपालले पाँचौं विकेटको रूपमा आरिफ शेखलाई गुमायो। दिपेन्द्र 38 र गुलसन झा 11 रनमा अभिजित रहे। नेदरल्यान्ड्सका लागि बलिङतर्फ मिचेल लेभिटले 2 विकेट र पल भान मिक्रेन, भिभियन किङमाले समान 1-1 विकेट लिए। त्यसअघि डुन्डेमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 225 रन बनाएको थियो। नेदरल्यान्ड्सको लागि नोच क्रोचले सर्वाधिक 48 रन बनाए। उनले 55 बलमा 5 चौका प्रहार गरे। ओपनर द्वय मिचेल लेभिट र म्याक्स ओ डुटले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 2 विकेट निकै छिटो गुमाएको नेदरल्यान्ड्सका लागि तेस्रो विकेटका लागि कप्तान स्कट एडवार्डले 46 रन बनाए। विक्रमजित सिंहले 72 रनको साझेदारी गर्दै नेदरल्यान्ड्सको पारी सम्हालेका थिए। विक्रमजितले 38, जाक लियनले 27, तेजा निडा मानुरुले 13, भान मेरवेले 21 रन बनाउँदा अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि बलिङतर्फ सोमपाल कामीले सर्वाधिक 3 विकेट लिए। करण केसी, सन्दीप लामिछाने र ललित राजवंशीले 2-2 विकेट लिए। नेपालले यही श्रृङ्खलाको पहिलो खेलमा स्कटल्याण्डलाई 1 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको थियो। लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा नेपालले नेदरल्यान्ड्सलाई दोस्रो पटक हराएको हो। त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत आगामी आइतबार नेपालले स्कटल्याण्ड विरुद्ध पुनः खेल्नेछ।